झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। चाहिँ खाना पकाउँदैछु। कफी खानलाई यहाँ पानी उमालेको थिएँ। अनि हजुरहरू सबैजना आरामै मङ्गल कुशलै हुनुहुन्छ होला होइन, हामी पनि आरामै छौँ। अनि यहाँ चाहिँ मौसम चाहिँ अहिले चाहिँ शीतल भइरहेछ, पानी पऱ्यो बिहान एकछिन, नभएदेखि यस्तो गर्मी छ, यस्तो गर्मी छ के भन्नु र। हिजो चाहिँ हामीले चिकन अचार बनाएको थियौँ होइन, अनि यति गर्मी थियो, अनि के पनि भ्लग बनाउने टाइमै पाएनौँ हिजो चाहिँ चिकन अचारले गर्दाखेरि। त्यही भएर आज चाहिँ सायद आज चाहिँ भ्लग आउँदैन, यो भ्लग चाहिँ भोलि आउँछ। त्यही हो। अनि म चाहिँ खाना पकाउँदैछु। बाबुले चाहिँ बिहानै दाल चाहिँ पकाउँछु जहिले पनि बिहान उठ्ने बित्तिकै, अनि दाल आलु करम करम अनि भात खाएर गइसक्यो। अनि अब स्तुति यहाँ मुन्टाहरू पकाउनु रेडी गरेको छु, तरकारी पाक्दैछ। स्तुति चाहिँ अब उसको चाहिँ इभिनिङ ड्युटी छ, अनि उसको चाहिँ अब गाडी त्यहाँ छुट्छ, नभए फेरि छिटो छिटो जानुपर्छ। अब खाना खान्छ अनि जान्छ होला स्तुति चाहिँ। अनि मैले चाहिँ अब अचार प्याकिङ गर्नुपर्ने छ, मोबाइल करायो, अचार प्याकिङ गर्नुपर्ने छ, किनभने आज अचार पनि जाँदैछ हाम्रो। त्यही भएर अब हामी बुढाबुढी चाहिँ एकछिन भित्रै बिजी हुन्छौँ। म चाहिँ कफी खाएको थिइनँ आज, अनि त्यही भएर ब्ल्याक कफी लिन लागेको छु। स्तुति रेडी हुँदैछ होला नि, अब जानुपर्छ उसको। म चाहिँ ब्ल्याक कफी यहाँ विदाउट सुगर बनाएर खान लागेको। मिल्क कफी चाहिँ म बिना चिनीको खानै सक्दिनँ, एकदमै गाह्रो लाग्छ। दुधको चिया त म खाँदै खान्न। मलाई दुधको चिया धेरै पहिला धेरै पहिला कलेज पढ्दा कहिले काहीँ खाएको याद छ, त्यो क्यान्टिनमा गएर होइन, त्यहाँ पनि मलाई मिठै लाग्दैन थियो, साथीहरूको लैलैमा खाम खाम भनेको भएर खाइन्थ्यो, नत्र भने मलाई मन पर्दैन त्यो चिया। दुधको चिया चाहिँ धेरै पहिला मैले बिहा गर्नुभन्दा पनि कति अगाडिदेखि नै छोडेको, खाँदिनँ थिएँ होइन। अनि मिल्क कफी चाहिँ मनपर्छ कहिलेकाहीँ खानलाई, तर चिनी खानुपर्छ नि त मिल्क कफीमा। अनि अब चिनी चाहिँ हामीले अलिकति अभोइडै गर्छौँ प्रायः, खासै खाँदैनौँ, अब गुलियो खाइँदैन। अनि गुलियो खाने भनेको केक खाँदा खाइन्छ एउटा, अनि मिठाईहरू, मिठाई भनेको रेगुलर खाइँदैन। मिठाई कहिले खाइन्छ बुढा?
मिठाई कहिले काहीँ आमाको मुख हेर्ने दिन, बाउको मुख हेर्ने दिन।
बुढाले खुवायो भने। चाडबाडमा। अनि अहिले चाहिँ मेरो नेपाली किचनमा पनि मैले रेसिपी खै भिडियो टाइममै दिन पाइनँ कि, कतिजनाले अझै पनि म्यासेज गर्नुहुन्छ खै त हजुरको आउँदैन त भनेर।
तर अब आउँछ।
अनि त्यसमा चाहिँ म बनाउँदाखेरि खाइन्थ्यो हल्का फुल्का गुलियो डिसहरू, त्यही हो। लु अब अचार प्याकिङतिर लाग्नु पऱ्यो नि मिस्टर। यहाँ त लगभग अब पाकिसक्यो, स्तुतिले खाएर अहिले जान्छ होला, ऊ पनि हतार हतारमा हुन्छ। अनि अहिले बिहान चाहिँ हामीले खासै केही खिच्न पाइरहेको छैनौँ।
मिली पनि रहेको छैन क्या। सिचुएसन।
आमा कडक भएछ मेरो कफी त, तितो। पहिला पहिला बिना चिनीको यस्तो तितो कफी मान्छेले ब्ल्याक कफी कसरी खान्छ होला भन्ने जस्तो लाग्थ्यो।
मलाई पनि मन पर्दैन थियो, अहिले त मिठो लाग्छ हौ।
मलाई मन पर्दा पनि हजुरलाई मन पर्दैन थियो। एकताका म ब्ल्याक कफी खाँदा पनि हजुरले कसरी खान्छ यो ब्ल्याक कफी भन्ने।
अँ, अहिले त मलाई मिठो लाग्छ हौ।
आजकल त
बानी रहेछ क्या मान्छेको।
बानी परिसक्यो हामी ब्ल्याक कफी खाने। म चाहिँ यो कप चाहिँ, यो कप खासमा बिन्ताले चाहिँ हाम्रो बिन्ता बहिनीले स्तुतिलाई बर्थडेमा पहिला गिफ्ट दिएको कप हो। यो कपमै मलाई यो ब्ल्याक कलरको छ, अब यो तातो हालेपछि चाहिँ म्याजिक कप भएर फोटो आउँछ स्तुतिको, यतापट्टि ह्याप्पी बर्थडे स्तुति लेखेको छ। यही कपमा सजिलो लागेर यसमै खाइरहेको हुन्छु। फेरि म चाहिँ एउटा कप युज गरेपछि त्यही नै गरिरहेको हुन्छु कि प्रायः। त्यही नै हो। अब कफी खाएर हामी चाहिँ अचार प्याकिङ गर्नु पऱ्यो नि अब फर्स्टमा त।
अब ढिलो भइसक्यो।
ल ओके। ल हाम्रो कुकुरी, ओ कुकुरी, कुकुरी यहाँ बसिरहेछ। यस्तो दिदी गएको छैन त, माथि नै होला त। किन माथि नबसेर यहाँ रुँगेको? हँ कोको किन रुँगेको यहाँ? कोको चाहिँ ऊ त्यहाँ चाहिँ अलिअलि चिलाइरहेको थियो र त्यसको दबाई लगाइदिएको, त्यही भएर त्यस्तो त्यस्तो कलरको दाग बसिरहेछ त्यसको। चिलाएको चिलाइ गऱ्यो अनि दबाई लगाइदिएको। हँ कोको ठिक छ तँलाई? हँ ठिक छ कि छैन? यता हेर कोको, यस्तो क्यामेरा बाबा हेरेको साइड आइपो दिन्छ त। कोको साइड आइदिएको, यता हेलो भन्छ सबैजनालाई। खै हेलो हाम्रो चाहिँ हिजो नै बनाएर राखिसकेको छौँ। यो चाहिँ हो हाम्रो पिरो कमवाला अचार। कम पिरोमा बनाइदिनु ल भन्नुभएको थियो हाम्रो कतिजना चाहिँ बच्चाहरू हुनुहुन्छ क्या हाम्रो खाने चाहिँ। अनि बच्चाहरूले चाहिँ पिरो नखाने भएकोले गर्दाखेरि एकदमै कम पिरो, लाइट पिरो राखेर बनाइदिएको अचार हो यो चाहिँ। हजुरहरूलाई पनि यही अनुसार कस्टमाइज गरेर कस्तो अचार खानु छ भन्नु होला हामीलाई। ल हजुरहरूलाई पनि खानु छ भने चाहिँ अर्डर गर्नु होला है।
रातो
चाहिँ कम पिरो अचार भयो। र यो चाहिँ हो हाम्रो पिरो अचार, पिरो अमिलो टक्क परेको। यो चाहिँ एक भाँडा पिरो छ भने यता नपिरो छ हाम्रो आजको अचार चाहिँ।
त्यो पनि भयो।
सबै भइसक्यो। ल मैले बाहिर पठाउनेहरू चाहिँ डब्बामा भरिसकेँ। आज धरानको छ धेरैवटा, धरानभित्रै डेलिभरीवाला चिकन अचार। फेरि हिजो ठिक ठिकै अर्डर थियो, खासै थिएन र मैले त्यति धेरै चिकनको हामीले बनाएनौँ है। भन्दा पनि सधैँ जति नै हो बनाएको त, तर लास्ट मिनटमा फेरि अर्डरहरू आयो अनि त्यही भएर फेरि फ्रेस फ्रेस नै बन्दैछ हाम्रो चाहिँ अचारहरू चाहिँ। एक दिन दुई दिनभन्दा धेरै चाहिँ रहँदै नरहने जस्तो भइरहेछ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ आज मलाई चिकन अचार देखेर यस्तो खाउँ खाउँ लागिसक्यो। अस्ति सब पुरै सकिएको थियो नि त घरमा, अलिक दिनसम्म चिकन अचार थिएन। यो चाहिँ यस्तो मजाको देखिरहेको छ कि, त्यही भएर अब चाहिँ म धरानको अचारहरू प्याकिङ गरिदिन्छु, किनभने दिउँसो त्यो पनि डेलिभरी गर्नु छ। अनि अब बाहिर जानेहरू चाहिँ भइसक्यो, एकजनाले नै दुईवटा तिनवटा दुईवटा तिनवटा छ आजको अर्डरहरू चाहिँ। अनि हाम्रो रहल पहल आँपको अचार आजदेखि सक्यो फाइनली। अबदेखि कसैलाई पनि चाहिएको छ भने चाहिँ छैन। मैले यहीँबाट भने आँपको अचार एउटा बाँकी थियो, एकजना बहिनीले अर्डर गर्नुभएको छ चिकन अचार फ्रेस फ्रेस। अनि बिजुली अचार अब नेक्स्ट टाइमदेखि चाहिँ हामीले फ्रेस अकबरेको बिजुली अचार बन्दैछ। अहिलेसम्म चाहिँ हाम्रो त्यो थियो के अरे बुढा, सुक्खाको अकबरेको खुर्सानीको चिल्ली फ्लेक्सको बिजुली अचार बनिरहेको थियो भने अब चाहिँ बन्दैछ हाम्रो फ्रेस बिजुली अचार।
सुकाएको के।
फ्रेस फ्रेस के भन्छ त्यसलाई, अकबरे डल्ले बजारमा आइसकेको रहेछ। हिजो हामीले पनि चाखेको थियौँ, पिरो रहेछ। अब त्यो ल्याएर बनाउँछौँ हामी नेक्स्ट टाइमदेखि चाहिँ। त्यही भएर बिजुली अचार पनि डल्लेको बिजुली अचार कस कसलाई खानु मन छ अर्डर गर्न सक्नुहुन्छ बिजुली अचार पनि। अनि अहिले चाहिँ अब हाम्रो त्यही हो, अब अझै प्याकिङको काम बाँकी नै छ। मैले भर्खर डब्बामा हालिसकेँ। रेडी आइरन, ल अब चाहिँ म आइरन गर्छु। स्तुति चाहिँ गइसक्यो, माथि गीत बजाएर गएको जस्तो छ, यहाँसम्म गीत आइरहेको छ। यस अहिले भर्खर पुऱ्याएर उसको बाबाले नानीलाई चाहिँ अनि आइसक्नु भएको छ। अब हामी चाहिँ यो अचारको काम सकेर मात्रै खाना खान्छौँ हामी चाहिँ। आइरन गर्दा उडाइदिन्छ फेरि। कस्तो गीत बजाएर गएको होला हौ केटीले। आँपको अचार लास्ट यस यो वर्षको, अब त काँचो आँपै पाउँदैन है। कस्तो गाह्रो हुने क्या आँपको अचारको। हुन त यसपालि पनि हामीले धेरै नै बनाएको थियौँ, कति धेरैजनाले नै अर्डर गर्नुभएको थियो नि त। अर्डर अनुसार जस्तो बनाएको थिएँ मैले चाहिँ। भरे लास्टमा त अहिले त आफूलाई पनि उब्रिएन, एक डब्बा थियो, यो चाहिँ राख्नु पर्ला भनेर सोचिरहेको थिएँ। फेरि एकजनाले यस्तो रिक्वेस्ट गर्नुभयो, ठिकै छ। फेरि हाम्रोमा आँपको अचार पोहोरको पनि छ क्या अलिकति, अझै खासै खाँदैन नि त होइन, मिठो त मिठै हुन्छ, नसम्झेर हो कि खासै धेरै रेगुलर खानु खोज्दैनन्।
कहिले काहीँ खाइन्छ।
बाबुले चाहिँ अस्ति लास्ट टाइम चाहिँ अलिअलि माग्दै थियो है।
पनि यो चिकन अचार अप्सनमा भएपछि त
चिकन अचारले बिगाऱ्यो सबैजनालाई साथीहरू। यो कुन कुन हो? नपिरो पिरो साटिन्छ है, मैले मुनि त लेखिदिएको छु लेख्न त। नैनोको बुन्द बुन्द। नैनोको कहाँले चली अनजान राह। लिरिक्स चाहिँ आउँछ जे पायो त्यो गीत। मेरो त लिरिक्स यस्तो गडबडी हुन्छ नि। एक तारा एक तारा। ल, मेरो काम सकेँ मैले, अब बुढाको काम बाँकी छ। त्यही भएर उता बुढाले आफ्नो काम गर्दै गरेको अवस्था। अब हामीको अचार पठाउँछौँ अनि मात्रै खाना खान्छौँ होला। ल, हाम्रो डिनर चाहिँ यस्तो छ। यो चाहिँ मेरो छोराको डिनर हो, उसलाई एक्स्ट्रा चिज अझै चाहियो अरे। ल।
उसलाई पनि न्युट्रेला साह्रै मनपर्छ।
न्युट्रेला मन पऱ्यो, ल खा।
न्युट्रेला लभर।
तातो छ है, वेट गर न एकछिन। अनि तँलाई मेरो आँटा पिज्जाको बारेमा केही भन्दैन?
मिठो। मिठो भन्नु।
मिठो त मिठो भइहाल्यो, पिज्जा भनेपछि यसो पनि मिठो हुन्छ होइन?
ए, यो आटाको हो?
यस, टेस्टी छैन त?
खोइ तातो।
तातो तातो खानु मिठो हुन्छ।
एकछिन सेलाउँथ्यो नि त, भर्खर त ऊ गरेको लाइन गएको थियो।
त्यो ऊ जस्तो चाहिँ मिठो हुँदैन होइन?
कुन क्याप्सिकम के उयो जस्तो?
त्यो क्या?
मैदा जस्तो।
मैदा जस्तो, तर पनि हेल्दीमा त मिठो छ नि त। मैदा भएपछि सिधै अनहेल्दी हुन्थ्यो भने अब आँटाको रोटीमा त हेल्दी भयो, हो कि होइन?
अँ।
बुढा पनि खाने हो?
पाएको छु।
हेल्दी पिज्जा
पाएको छु।
कि सलादले पेट भर्यो?
खाइदिउँ, के छ र, मलाई सलादले नि पुगिसक्यो पुग्नु त।
है।
तर पनि म एकदम डाइटिङमा छु।
बुढीले बनाएको पिज्जा फेरि नाइ भन्न सक्दिनँ हो क्या?
अँ।
हो?
बुढीको कुरा टार्नु सक्दिनँ क्या म।
हो र? अचेल त मेरो छोरालाई पनि मैले यस्तो हेल्दी हेल्दी कुरा दिन थालेको छु नि, च्यालेन्ज बाहेक। कहिलेकाहीँ च्यालेन्जमा हामी त्यही पनि च्यालेन्जमा पनि सकेसम्म घरकै खानेकुरा ट्राई गर्छौँ। तर म टिफिन पनि हेल्दी बनाइदिन्छु, खुवाउन पनि सकेसम्म हेल्दी नै दिने खोज्छु। प्याकेट फुड पनि सकभर नखाओस् भन्छु। कोही कोही बेला चाहिँ फेरि उम्काइहाल्छ। अस्ति फिफीले के के अस्ति फिफीले के के किनिसकेको थियो त्यो गेम खेल्नलाई, त्यो खाइस् होला होइन?
कतिको?
त्यो पनि दुइटा त ड्यामेज परेको फिर्ता गरिस्? के गरिनस्?
गर।
दुइटा चिप्स त ड्यामेजै पऱ्यो होइन? चिप्स के पो थियो?
भुजिया।
भुजिया एक्सपायर। अबे त्यस्तो गरेर नखाए।
किन?
हुँ? अहिले मलाई चिज माग्छस् फेरि म दिन सक्दिनँ नि त।
ओरेगानो छैन?
हालेको छु त, आएन छ त।
अझै हाल्दैछ हौ।
किन मगाउनु र? स्तुति आउँदैछ ड्युटीबाट राति हुँदो।
धेरै ओरेगानो मिठो हुन्छ।
कति बजिसक्यो? 8 बजिसक्यो। अब स्तुति आएपछि उसले पनि यही त खाने होला, आँटा पिज्जा। बुवाले रोटी खाइसक्छु।
ए, गइ पो सकेछ केटा त, टाप भागिसकेछ। कस्तो भएको छ नि। ल, अब बुढालाई पनि खानु मन लाग्यो देखेपछि। ल आउनुहोस् अ बुढा, छिटो न। ल, यहाँ पर्खिरहेछ। यो चाहिँ पातलो रोटीमा बनाइदिएको छु।
ढिलो नगरिकन सुरु गरौँ। कत्रो पङ्खा हौ।
सानो पारिदिएँ त सेलाओस् भनेर।
बुढा आउला।
म चाहिँ बुढालाई चाहिँ पातलो रोटीमा बनाइदिएको, किनभने मेरो बुढा पनि एकदम सिक्स प्याक निकाल्ने अरे क्या, हल्का डाइटिङ गरेर। समटाइम्स खाने, sometimes dieting.
Six pack होइन क्या, हेल्दी चाहियो।
Healthy food, sometimes healthy, sometimes.
पिरो पिरो भएछ।
मैले टमाटरको अचार हालेँ, सस हाल्नु। पिरो भएछ? धेरै पिरो अलिअलि?
धेरै होइन, अलिअलि पिरो पिरो।
केचप नहालेको नि त, टमाटरको अचार हालिदिएको सो।
मजा आएन नि त हौ तिमी बेगर।
म नखाने, मैले सलाद खाइसकेँ।
के भन्नु, आफू मात्रै दुब्लाउने, म चाहिँ नदुब्लाउनु।
म कहाँ दुब्लाउँछु? अगाएर पो नखाएको त। कोही कोही मान्छे छिर्ने बित्तिकै मुस्कान आयो क्या, किन यस्तो मुस्काएको भनेको त यहाँ पिज्जा राखिदिएको थिएँ, त्यो भएर अब खानेकुराले तँलाई यस्तो मुस्कान छोड्छ। आज त बिहान घरमा खाएर गएको हो। कतिजनाले चाहिँ तेरो लागि एकदम कन्सर्न देखाइदिनु भएको छ क्या, यसरी खाली पेट नबस स्तुति भनेर। धेरैजना नर्सेसहरू पनि हुनुहुँदो रहेछ, कमेन्ट गरिरहनु भएको थियो। Thank you सबैजनालाई। हिजो अगाडिको भिडियोमा के, हिजो त भ्लग हाल्न पाइनँ मैले अस्तिको भिडियोमा। स्तुति भोकै बस्यो बेलुकासम्म भन्दा यसरी नबस, तिमीलाई ग्यास्ट्रिक हुन्छ, प्रब्लम हुन्छ, यताउति केही न केही खाऊ एटलिस्ट, के अरे ड्युटी टाइममा त्यहाँ भन्नुभएको छ क्या एकजनाले। अनि स्तुतिलाई लिन गाडी आउँछ, हाम्रो पालोमा त यस्तो थिएन पनि भनेर लेख्नु भएको थियो। यो चाहिँ अहिले चाहिँ अब धेरैजना रहेछ धरानबाट, त्यही भएर आउनुहुन्छ। स्तुति आउने बित्तिकै मैले खिचिदिएको खासमा है। पिज्जा देखेर यस्तो मुस्काएको नि यो बाबा, परैबाट के यस्तो मुस्कान छोडेको। बाबा पनि खाएर मक्ख। आँटा पिज्जा हो, हेल्दीवाला बनाइदिएको, भेजिटेबल्सहरू राखेर। केही त खाइनस् नि उता फेरि? ल ओके, बिहान त खाना खाएर गएको थिएँ अलिकति।
भोलि त छुट्टी हो नि होइन?
नाइट।
भोलि नाइट, 2 दिन नाइट हो अब।
हो र? ए, यो हप्ता छुट्टी दिँदैन?
2 दिन नाइट अनि नाइट ओटी।
अनि ल गरेर आइज, म रेडी पारिदिन्छु यहाँ काटेर, लुगा सुगा फेरेर। सलाद नानीलाई राखिदिएको,
ए हो, this is
with salad खाने होला भने।
my style salad है फेरि,
एउटा केमा हाल्छ नि, प्लेट छैन कचौरा के।
My style salad.
आँटा पिज्जा हो,
यस्तो दामी छ नि।
दामी छ है, दामी छ, यम्मी। यो खाइहाल न्युट्रेला। बाबाले न्युट्रेला मात्रै खाने भनेर गरेको थियो, मैले सलादमा हाल्न लगाएको।
बोइल्ड।
बोइल होइन, फ्राई नै हो, त्यो म्याचक्क भइहाल्छ नि। मिठो छ
न्युटेला त खानदानलाई नै मनपर्छ।
न्युटेला विथ सलाद। कति भोलि, ए भोलि त बिहान उठ्नु पर्दैन नि त होइन, रिल्याक्स डे नै रहेछ उसको।
भोलि त चेनले सुतिन्छ, रिल्याक्स हुन्छ। बाउ पनि रिल्याक्स, छोरी पनि रिल्याक्स। आज पनि फिल्म हेर्नुपर्छ कि होला?
ल इन्जोय गर अब।